रहेछ। उहाँ पनि भ्लगर हुनुहुन्छ, हेर्नु त ल, गोप्रोले कस्तो दामी भ्लगर गर्नुहुँदैछ। यता पनि भ्लगरै भ्लगर, आज तिनैजना भ्लगर बन्नु भएको छ। First time. सुनदाको बच्चाहरू हेर, स्कुल गएको बिचरा है। तर यहाँकोहरू कस्तो कोट लाएर जाने भनेको है। यो ठाउँलाई के भन्छ ग्रेस? खरसाङको चियाबारी है।
ए, यो उयो चाहिँ देख्छ नि त है।
के गर्नु, त्यहाँ जानु पाए त हुन्थ्यो नि है। पङ्खाबारी आइपुग्यौँ है साथीहरू, बल्ल बल्ल। हाम्रो दाइले, ड्राइभर दाइले चाहिँ ओह्रालो ओह्रालो खै कुन कुन बाटोबाट आउनु भएको हौ आज त। अस्ति जाँदा चाहिँ अर्कै बाटो गएको है, अनि आज आउँदा चाहिँ अर्कै बाटो, ओह्रालै ओह्रालो ओह्रालो बाटो देख्नु भयो भने चाहिँ यस्तो हरियो ओह्रालो छ कि पङ्खाबारीको बाटो रे। हाम्रो दाइले नयाँ बाटो लिएर आउनुहुँदैछ आज। अनि पानी चाहिँ यहाँ हेर्नु नि, बाह्रै कालको पानी पऱ्यो। यो ठाउँ चाहिँ कस्तो ठाउँ म देखाइदिन्छु, हेर्नु त है। यस्तो डेन्जर पानी परेछ। सिलगढीमा पनि पानी परेको होला त है आज त?
पानी पर्दैछ अरे।
पानी चाहिँ परेकै होला पक्कै पनि। म अब बाहिरको भ्युसहरू देखाइदिन्छु है। आजको मौसम कस्तो छ हाम्रो दार्जिलिङ इन्डियातिरको मौसमहरू। झिम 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 झिम, पानी त रोक्दैन नि दिनभरि पनि। यस्तो छ है वेदरहरू आजको फोहोर। अब एकछिन यहाँ रेस्ट गर्नु बसेको है। अब हामी चाहिँ लाग्यौँ बाटो फेरि।
अप्ठ्यारो भयो। यहाँ कहाँ, यहाँ हालिदिउँ बिचमा।
गाइसहरू, हामी चाहिँ सिलगढी आइपुग्यौँ, अघि नै आएको। अनि यहाँ ज्वाइँको चाहिँ ढाडको ब्याकबोनको समस्या भएर यतानिर कुन चाहिँ डक्टरकोमा जाँच्नुपर्छ होइन। अनि म चाहिँ एकछिन ऊ परतिर मेन रोडतिर यसो हेर्नु पऱ्यो। अब अल्छी लाग्यो, बस्दा बस्दा हाम्रो ढाड दुख्दो भयो। अब छोरी त्यहाँबाट निस्किनु आँटेछ, ब्याग लिनु गएको होइन। अनि अब यो सकेपछि चाहिँ खाना खान जाने है। अनि मेरो चाहिँ गाडी ट्याक्कै 3 बजेको छ, टिकट पनि काटेर आइसक्यो। अब हाम्रो चाहिँ काम सक्यो है। अनि अब हामी खाना खाएर चाहिँ बाटो लाग्नुपर्ने हुन्छ।
1 विकको सेसन गर्नु, त्यहाँदेखि सेसन चाहिँ गर्नु।
1 घन्टा कुर्नु पऱ्यो है। पछाडि छोरी ज्वाइँ, यता हाम्रो दाइ हुनुहुन्छ।
अन्त आउन, भ्यायो भने आउन, पन्जाबी कडाइ।
यता चाहिँ म छु है। अब सिलगढीको के अरे टेम्पो कुदेको म देखाउँदा देखाउँदा जान्छु है सिलगढीको भ्युसहरू। अब हेर्नु है सिलगढी, आजको वेदर चाहिँ यस्तो ठिक छ कि घाम पनि छैन, पानी पनि छैन होइन। अनि है दार्जिलिङ चाहिँ शीतल चिसो थियो। अनि सिलगढी आएर चाहिँ बेसरी गर्मी होला भनेर फिल गर्दा आएको त क्या शीतल कि यहाँ पनि। आज चाहिँ एकदम दामी भएको छ वेदर। गर्मी खाने परेन जे होस् होइन, यसो टेम्पोहरू कुद्छ सरर लागेर। यस्तो चाहिँ मलाई असाध्यै मनपर्छ क्या फेरि।
क्या मिठो बनायो है।
अब चाहिँ हामी खाना जाँदैछौँ है साथीहरू। ऊ पर गाडी पार्किङ गरेको छ। टक्कै गर्नु है त। भरे माथि ओ पन्जाबी दाइ त यस्तो गरेर बस्नु भएको छ। कुन चाहिँ भैयाबाट रहेछ भने होइन पो रहेछ। कहाँ गएको, माथितिर गयो त उनीहरू त। अरे बाफ्रे बाफ्रे। ल, यता आयो हामी चाहिँ।
मलाई त चिसो भइरहेको छ। अघि पनि त्यो भित्र पनि त डक्टरको त्यहाँ कस्तो चिसो भएको के।
हो, मलाई त गर्मी भएर फेरि। हामी चाहिँ अघि यहाँनिर गाडी त्यहाँनिर छ है साथीहरू। हामी चाहिँ यता खाजा खान आएको होइन, खाना खानु। ए, त्यही भएर रहेछ है कारणहरू। बुझ्यो होला नि, कारण यसरी देखाउँछ क्या।
रिपोर्ट चाहिँ तपाईँहरूलाई दामी दिएछ भन्दै थियो। हजुर? रिपोर्ट चाहिँ तपाईँलाई दामी दिएछ भन्दै थियो, डिटेलली लेखेको रहेछ भन्दै थियो। तर अब कतिवटा चाहिँ जुन चाहिँ अब मेरो भनेछ नि, कतिवटा चाहिँ एउटा चाहिँ होइन भन्दै थियो, प्रिन्टिङ मिस्टेक हुनु पनि सक्छ भन्दै थियो।
लग्जरियस बसमा बसेको छु। ड्राइभरको पछाडिपट्टि 3 नम्बर है। ल, अब चाहिँ हामी जानेछौँ ठ्याक्क 3 बजे। अब हाम्रो गाडी चाहिँ हिँड्नु आँटेको छ। ल हेर्नुहोस्, एसी गाडी यस्तो हुन्छ है। वाउ, दामी रहेछ ड्राइभरको सिट त। ओभर प्लेनमा चढे जस्तो हुँदो रहेछ। अब निस्किन आँट्यो है, यहाँबाटै निस्किन्छ। अब म बाटोबाट भिडियो गर्दै जान्छु। हेर्नु होला, यस बस कस्तो दामी रहेछ ल। मलाई यस्तो चढ्ने इच्छा थियो, आज चाहिँ मेरो मौका पऱ्यो है। झन्डै प्लेनमा गएको यस्तो छ, सिनेमा एसी पुरा छ है। अनि पर्दाहरू कस्तो दामी। ल, गाडी गुडे गुडे। यस्तो सानो बाटो भएर लान्छ यो ठुलो गाडी, भल्भो गाडी। ल, अब निस्क्यो है। यतापट्टि अघि हामी उयो बाटो आएको है, यो बाटो आएको।
यो गाडीको भाडा चाहिँ आइसी 1800 होइन, अनि एनसी चाहिँ नेपाली पैसा चाहिँ कति पर्दछ भने 2700, 2800 जस्तो पर्दो रहेछ है। तर गाडी चाहिँ एकदमै ऊ छ, एकदमै दामी होइन, लग्जरियस गाडी हो। म पनि फर्स्ट टाइम चढ्दैछु, अब कस्तो हुन्छ हेर्दै जाउँ। तर मेरो इच्छा चाहिँ बल्ल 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 पुरा भयो है। अनि अब गर्मी पनि ठिकै छ होइन, एकदम ठिकैको वेदर छ आज चाहिँ, पानी पनि ठिकैको छ होइन। अनि यसमा चाहिँ जम्मा 40 जनाको सिट हुँदो रहेछ, तर हामी चाहिँ सिलगढीबाट चढ्ने चाहिँ छजना मात्रै थियौँ। अनि स्टाफहरू, उनीहरूको स्टाफहरू चाहिँ चारजना मात्रै हुँदो रहेछ। अनि दाइले भन्नुहुँदैछ, बाटोदेखि हामी उठाउँदा उठाउँदा लिएर जान्छौँ भनेर भन्नुहुँदैछ है कन्ट्र्याक्ट ड्राइभरहरूले। अनि एकजना चाहिँ नेपाली दाइ हुनुहुन्छ, अनि तिनजना चाहिँ इन्डियन ड्राइभरहरू हुनुहुन्छ है, एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि हामीसँग चाहिँ भ्लगरहरू पनि छ, इन्डियन भ्लगरहरू पनि आउनुभएको छ, नेपाल फर्स्ट टाइम जानुभएको अरे। ल हेरौँ है अब आजको यात्रा कस्तो हुँदो रहेछ। ल हेरौँ, पछाडिपट्टि एसी यस्तो छ होइन, सिट अनुसार एक एकवटा टवल पनि पाउँदो रहेछ। अनि पर्दाहरू पनि दामी छ। अनि एकदम म चाहिँ भित्रभित्रबाट खुसी भएको छु होइन, आजको यात्रा चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन साथीहरू। ल।
थोड़ा देखिए, गाड़ी तो जानते हैं ना गाड़ी।
स्ट्रङ ड्राइभर, एकदम स्ट्रङ छ ल। सिलगढी लेखेको छ अगाडिपट्टि होइन।
परसों आएंगे, इधर कर देंगे उसको। सुबह आ जाएंगे, शाम
कहाँबाट गएको होला? आज चाहिँ म पनि नयाँ बाटो पत्ता लगाउनु पर्छ। ए, पानीट्याङ्की हुँदै पो जाने रहेछ गाडी त। गाडी बसेर भ्लग गर्दैछ यहीँ। चट्टै। यस्तो कम्फर्टेबल छ, यस्तो कम्फर्टेबल छ। हामी चाहिँ अहिले बागडोग्राको साथीहरू, बागडोग्रा सट्टै जाँदैछौँ। हाम्रो इन्डियन ब्रदर हुनुहुँदो रहेछ, उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ त। ल, गोप्रोले कस्तो दामी भ्लगर गर्नुहुँदैछ। यता पनि भ्लगरै भ्लगर, आज तिनैजना भ्लगर पर्नु भएको छ। फर्स्ट टाइम सिलगढीदेखि काठमाडौँको यात्रा है उहाँहरूको चाहिँ। यसरी गोप्रोले गर्नुहुँदैछ। लु हेर्नु होला, म आएको गाडी चाहिँ यो हो, एकछिन सामानहरू राख्दैछ होइन। यो ग्रिनल्यान्ड गाडी ल काठमाडौँको। यसरी सामानहरू हाल्दैछ होइन।
यस्तो हुन्छ है सामान राख्ने ठाउँ। अनि ल हाम्रो गुरुजी कस्तो दामी छ। ल हेर्नु त स्टाफहरू, उनीहरूले भ्लगर हेर्नु, एक सेकेन्ड टाइम पाए निस्किहाल्छ बाहिर होइन, यसरी भ्लग गर्नु थालिहाल्छ क्या। यो हो नि त इन्ट्रेस्टिङ यात्रा होइन, यात्रामा त यस्तो हो नि त रमाइलो रमाइलो पल भने यस्तो हो के है साथीहरू। कोही कोही बेला यस्तो मौका पनि पाउँदो रहेछ है। ल आयो आयो आयो, दौड्यो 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 दौड्यो, यस्तो फास्ट के यिनीहरू चाहिँ फेरि। आमामा भ्लगरहरू त यस्तो पो हुनुपर्छ त। प्यासेन्जरहरू चढ्ने क्रम हुँदैछ होइन, अनि उनीहरू इन्जोय गरिरहेको छ। हाम्रो ड्राइभर त यसरी यस्तो हाइटमा छ, हामी चाहिँ हेर्नु है यस्तो माथि। गयो गयो गयो, गाडी गयो, यो सबै चढिसक्यो ल।
गलती काटा था।
ल हेर्नु भ्लग गरेको, हाम्रो ड्राइभर दाइको भ्लग गर्दैछ उहाँहरूले चाहिँ। यसरी गर्दैछ ल।
कितना खींचना है?
ओ भैयाले के ल्यायो? कति भयो यसको? 20 रुपियाँ। खै एउटा ल्याउ ल। ला खै एउटा झऱ्यो त हौ भैया। 20 रुपियाँ रे है। यो के हो? यो कटहर होला भैया, कटहर हो, पाइनएप्पल। ल thank you भैया। यो चाहिँ 20 रुपियाँको अरे है। अब चाहिँ म खान्छु ल। हामी चाहिँ एकछिन यहाँ उत्रिनु पर्यो होइन। अनि यहाँ चाहिँ आइडीहरू कार्डहरू देखाउनु पर्दो रहेछ। धन्न मैले चाहिँ स्कुटीको लाइसेन्स लिएर आएको थिएँ र त्यही ढ्याक्कै देखाइदिएँ। अनि उतापट्टि चाहिँ गाडी छ, अनि हामी चाहिँ यता अलिक ओह्रासम्म हिँडेर आउनुपर्ने हुन्छ। गर्मी चाहिँ गर्मी भयो नि, तर ओभर एक्साइटेड, ओभर रमाइलो होइन। अनि मेचीको पुल हेर्नु त, आम्मा पारिपट्टि कति धेरै। ए यस्तो हुन्छ है, सबैजना खुसी छ है। ग्रिन ल्यान्ड सबै फोटो भिडियो खिच्नेहरू मात्रै छ। ल हामी अन्त अब हामी जाँदैछौँ भित्र है। ए यसरी भित्र जानुपर्ने हुन्छ फुलबारीदेखि चाहिँ। ल हो, आहा ल यसरी यसरी लिनुपर्ने हुन्छ। कस्तो शीतल छ। ल मैले चाहिँ पानी पनि पाएँ है साथीहरू। यो गाडीमा चाहिँ पानी पनि दिँदो रहेछ। ए किनकि यो भल्भो गाडी फर्स्ट सेकेन्ड टाइम हिँडेको रहेछ यो हप्तामा दुईचोटि मात्रै, अस्ति कुन दिन अनि आज है। त्यही भएर यो टिकटक बनाउने बनाएर है, भ्लगहरू बनाउने भ्लग बनाएर। साथीहरू हामी चाहिँ अहिले भित्रबाट पुगेर आइपुगिसक्यौँ है। यस्तो गर्मी छ, भर्खर यहाँ पानी सानी खाएर फेरि गाडीमा चढेको है। साथीहरू अब कति बज्यो म देखाउँछु ल। यो 7:07 भएछ है। 7:07 भएछ। अहिले चाहिँ खै कहाँ पुग्यो पो अँध्यारोमा थाहा छैन है। भर्खर बत्ती मारेको। अनि यसको चाहिँ एकदम सिस्टमहरू मलाई राम्रो लाग्यो होइन। अलिकति क्लिप देखाइदिन्छु हजुरहरूलाई ल। ल हेर्नु त अगाडिपट्टि यस्तो रहेछ सबै, यो बत्तीहरू बल्ने मजाले सिटहरूतिर होइन। सिस्टम चाहिँ राम्रो लाग्यो मलाई यसको। कानी पोखरीमा चाहिँ प्यासेन्जर हाल्नु आँटेको रहेछ है, प्यासेन्जर चढ्नु आँटेको रहेछ कानी पोखरीमा। कानी पोखरी हेर्नु बेलुकी कस्तो देख्दो रहेछ। यो चाहिँ दाहिने साइडपट्टिको है, म सिट म चढेँ। ल अब भित्र पस्यौँ है। अब यही ब्रिज भएर चाहिँ हामी पारी जानुपर्ने हुन्छ। पानी चाहिँ डेली बढेछ हेर्नु त, यति धेरै लामो छ यो कहाँको हो कहाँसम्म। अब चाहिँ साथीहरू ठ्याक्कै 9:12 भयो है। खाना खाने ठाउँमा आयौँ हामी चाहिँ लाहानमा होइन। अनि यो चाहिँ कहाँ जाने गाडी हो यिनीहरू? यो यिनीहरू चाहिँ खाएर चाहिँ अब साइड लाग्न आँटेको है। यो सबै नाइट बसहरू हो, भोल्भोहरू हो। अहिले म छेउमा गएर देखाइदिन्छु ल कुन कुन गाडी रहेछ भनेर। अनि यो हाम्रो भोल्भोको पनि सायद यहीँ कन्ट्याक्ट रहेछ क्या हो है। यिनीहरूको जहाँ जहाँ कन्ट्याक्ट हुन्छ त्यहीँ रोक्छ नि त। अब हाम्रो गाडी चाहिँ त्यतातिर लाग्यौँ है साथीहरू। ल हेर्नु, New National Line Hotel and Restaurant, ए कञ्चनपुर सप्तरी रहेछ यो चाहिँ। सप्तरी भन्ने ठाउँमा चाहिँ यसरी रोकेछ है। ल हेर्नु त ल, खाने खाइरहेछ बस। गर्मी होला सायद, मलाई लाग्छ एकदम गर्मी होला यहाँ चाहिँ। झऱ्यो सबैजना। अब
चाहिँ म पनि झर्नुपर्ने हुन्छ है साथीहरू।
20 मिनट रुकेगा, डिनर कर लीजिए।
अब चप्पल पो खोज्नु पर्ने छ, कतातिर छ हौ? आइया। ल जा। चप्पल चाहिँ पाएँ मैले है। अब यसो बाहिर निस्किनु पऱ्यो म पनि। कस्तो हुँदो रहेछ, फ्रेस हुनु पऱ्यो। ल, काँकरभिट्टा जाने गाडी रहेछ यो चाहिँ। ल हेर्नु साथीहरू, काँकरभिट्टा, नारायणघाट, क्यान्सर गेट अरे है। यो चाहिँ नारायणघाटतिर जाने रहेछ है। हाम्रो पऱ्यो यो काठमाडौँ काँकरभिट्टा। ए, हाम्रो चाहिँ यो आकाशी है, सबै झर्दैछ पेसेन्जरहरू। अनि यस्तो हुन्छ होइन चहलपहल। अहिलेको चाहिँ 9:14 भयो। अब म चाहिँ कहाँ खाजा खाने भनेर यहाँ सोच्दैछु। यहाँ चाहिँ काँकरभिट्टा, हेटौडा, नारायणघाट है, यो सबै आउने आउँदैछ, जाने जाँदैछ। अब म चाहिँ कहाँ खाने क्या, के खाने, कहाँ खाने? 200 रे, 200। म चाहिँ चाउमिन खाँदैछु साथीहरू, पिरो चाउमिन।
के हाल्नु? अचार हाल्नु कि सस हाल्नु?
अचार हालिदिनु मलाई त। लु हेर्नु त, चाउमिन आयो मेरो चाहिँ, भेज चाउमिन। गर्मी त यति साह्रो छ कि साथीहरू, पसिनै पसिना भइसक्यो म चाहिँ। अनि गाडीभित्र चाहिँ फेरि एसीले जाडो जाडो हुन्छ क्या। यस्तो बजार लागेको हुन्छ यतिखेर चाहिँ, रमित्तै हुँदो रहेछ हौ यो खाना खाने ठाउँमा। म यहाँ त भ्लगिङ गरेर हेरेर कसरी भ्लगिङ गर्दैछ त्यहाँनिर। म यहाँ न, म देखाइदिन्छु। उसले हेर्नु, भ्लगर हेर्नु, यस्तो डेन्जर भ्लगर। उसले चाहिँ आज केही बाँकी राखेन, केही बाँकी राखेन। उनीहरू चाहिँ खाएर अब बाटो लागेकै गाडीहरू चाहिँ है। धेरै चाहिँ काठमाडौँ र पोखरातिर जाने गाडी न जम्मै। अब हामी यो बाटो जाने हो है। झापाबाट आएको छ चाहिँ, झापा त काठमाडौँ को पर। ल हेर्नु, हाम्रो यो सबै गाडी भन्दा न्यू गाडी है, यो चाहिँ एनजेपीबाट आउँछ। त्यो माथि आउँदैछ नि काँकरभिट्टा काठमाडौँ, काठमाडौँ टु काँकरभिट्टा भनेर आइरहेछ त्यही हाम्रो गाडी। First class, first class. म चाहिँ आयौँ है मेरो सिटमा। म चाहिँ चप्पल पनि आयो। ल, अब चाहिँ फेरि पल्ट मारेर बस्छु है। अब चाहिँ 9:35 भयो ठ्याक्कै नेपाली समय चाहिँ। अब यो स्वेटर चाहिँ हल्का लाउनु पर्ने हुन्छ, किनकि एसीले पुरा हावा फ्याँक्छ क्या, त्यही भएर यसलाई चाहिँ यसो गर्नुपर्ने हुन्छ। अब चाहिँ म चढिसकेँ गाडीमा। चाहिँ मुग्लिङ पुग्यौँ है साथीहरू। अहिलेको चाहिँ 5:17 भयो। मैले घडी भन्दाखेरि अनि हेर्नु तल त्रिशुली खोला हेर्नु, कति धेरै बढेको छ। हेर्नु होला सबैले बिहानको नजारा। बाटो चाहिँ अलिक अप्ठ्यारो छ।
सौरभ भाई, क्या नाम है इसका? त्रिशूली। स्पेलिंग सही है बोले मैंने? त्रिशूली। त्रिशूली।
ल हेर्नु होला साथीहरू, साइडपट्टि। ल हेर्नु साथीहरू, तपाईँले देखिरहनु भएको छ, माथिपट्टि चाहिँ ठुलो पहिरो छ है। यस्तो चट्टानको बिच भएर जानुपर्ने हुन्छ।
और हो जाए ना, 360 से नजारे जो आएंगे भाई। नहीं, नहीं, सोफे टाइप।